जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सधैँ सत्ता केन्द्रित राजनीतिमा देखिँदै आएका छन्। पछिल्ला दशकमा बनेका जुनसुकै सत्ता समीकरणमा पनि उपेन्द्रले सरकारमा आफ्नो हिस्सा कायम गरेका छन्। उपेन्द्र यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री थिए भने 2074को निर्वाचनपछि माओवादी र एमाले मिलेर बनेको नेकपा कालमा पनि उपेन्द्र उपप्रधान तथा स्वास्थ्य मन्त्रीकै रूपमा सरकारमा सामेल भएका थिए। यी दुवै सरकारका बीचमा गठन भएको शेरबहादुर देउवा नेतृत्वमा बनेको सरकारमा पनि उपेन्द्र नेतृत्वको पार्टी जसपा सरकारमा सामेल थियो। उक्त सरकारमा पनि सहभागी जनाउने मनसाय राखेका उपेन्द्रले त्यसबेला एकजना मात्रै उपप्रधानमन्त्री राख्ने भनेपछि अन्य सांसदलाई नै सरकारमा सामेल गराएर उनी बाहिरै बसे। यता माओवादी नेतृत्वको सरकार ढलेपछि बनेको कंग्रेस एमाले गठबन्धनको वर्तमान सरकारलाई पनि समर्थन जारी राखेका उपेन्द्र फेरि सरकारमा आउने तयारीमा छन्, जबकि उनी यसअघि आफूहरू सत्ताको खेलमा नरहेको जिकिर गर्दै आएका थिए।
हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सत्तारूढ दलहरूको बैठकमा उपेन्द्र समेत सहभागी हुनुले उनी सरकारमा सामेल हुने तयारीका रूपमा लिएको छ। जसपा यसअघि सरकारलाई दिएको समर्थन फिर्ता लिने मोडमा पुगेको थियो, तर समर्थन फिर्ता लिने तयारीमा रहेका जसपा र नागरिक उन्मुक्ति पार्टीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले रोक्ने रणनीति लिएका छन्। सोही अनुरूप जसपा पुनः सरकारमा जाने शर्तसहित समर्थन फिर्ता लिने निर्णयबाट ब्याक भएका छन्। यसले उपेन्द्रलाई पुनः सत्ता मोही राजनीतिज्ञको रूपमा उभ्याएको छ। उपेन्द्रको सत्ता बार्गेनिङ। जसपा नेपालले सरकारलाई समर्थन जनाइरहे पनि सत्तामाथि तीव्र आलोचना गरिरहेको थियो। उसले सरकारले सुशासन स्थापित नगरेको तथा गठबन्धन निर्माण हुँदै गर्दा तय भएको संविधान संशोधन गर्ने सहमति समेत कार्यान्वयन नगरेकोमा असन्तुष्टि जनाउँदै आएको छ। त्यस्तै सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति पनि उपेन्द्रले खुलेरै आलोचना गरेका थिए।
यो सरकार, अहिलेको सरकार बन्दाखेरि बन्ने बित्तिकै केही प्रतिबद्धताहरू गरेका थिए। प्रतिबद्धता सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने, संविधान संशोधन गर्ने र राजनैतिक स्थिरता दिएर मुलुकलाई अगाडि बढाउने। आज झन्डै झन्डै 9 महिना बितिसके पनि न सुशासन, न भ्रष्टाचार नियन्त्रण, न आर्थिक सुधार, संविधान संशोधन गर्छु भनेर आएको सरकारको प्रधानमन्त्रीले 87मा संविधान संशोधन गर्ने, जबकि यो सरकार, यो संसद, यो व्यवस्था अहिलेको चाहिँ अवस्थाको 2 वर्ष 2.5 वर्ष मात्रै बाँकी छ। नीति कार्यक्रम वास्तवमा यो कहिले कहाँबाट सुरु भएर, राजा महाराजाको पालादेखि सुरु भएर त्यसलाई कामरेडहरूले पनि धाने हो, नभए यसको त मलाई लाग्छ कुनै जरुरी र औचित्य नै छैन। औचित्य यस मानेमा पनि छैन भन्ने लाग्छ कि भने यसले के गर्नु, यो बुकलेट बाँड्ने अनि यहाँ टिका टिप्पणी बाहेक हुनेवाला के छ र, यसको औचित्य के छ बाँकी? केही पनि छैन।
त्यस्तै जसपाले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशलाई विरोध गरेर फिर्ता लिन बाध्य समेत बनायो, तर यसलाई कतिपयले सत्ताको बार्गेनिङका रूपमा व्याख्या गरेका थिए। विभिन्न बहानामा समर्थन फिर्ता लिने मोडमा पुगिसकेको जसपाले त्यो बिन्दुबाट फर्किएर पुनः सरकारसँगै निकटता बढाइरहनुले जसपाप्रति थप आशंका बढेको छ। उपेन्द्रको साथले दरिलो सत्ता। यदि उपेन्द्रको दलले समर्थन फिर्ता लिएमा राष्ट्रसभामा सत्ता पक्ष कमजोर बन्ने निश्चित छ, तर प्रधानमन्त्री ओलीले उपेन्द्रलाई रोजेकै मन्त्रालय दिएर रोक्ने संकेत गरेका छन्। ओलीले सोमबार बैठकमा उपेन्द्रसँग स्पष्ट रूपमै साथ मागेको चर्चा भइरहेका छन्। यस्तैमा उपेन्द्रले मधेसमा संघर्षको सामना गरिरहेका सीके राउतलाई कमजोर पार्न पनि सरकारमा सहभागी हुनेतर्फ संकेत गरिरहेका छन्। यस्तो अवस्थामा एमाले र कंग्रेसले उपेन्द्रलाई उपप्रधानसहित कुनै मन्त्रालय दिएर केन्द्रीय सरकारमा सामेल गराउने वा मधेसको नेतृत्व जसपा नेपाललाई दिएर भए पनि समर्थन कायमै राख्न समझदारी गर्न सक्ने सम्भावना देखिन्छ।